हाई एभ्रिवान, मैले यो ओटपाटको फ्यान किनेर ल्याएको होइन, अलिक गरम गरम छ घरमा भनेर चाहिँ घरमा जरुरत छ अरे भनेर लिएर आएको। यहाँ जोड्नु अप्ठ्यारो भयो। अन्त जोड्नुको लागि अब यहाँनिर सानोतिनो मिस्त्रीहरूलाई बोलाइराख्दा अब तपाईँलाई के र के भन्छ, फेरि के र के उल्टा र पुल्टा गर्नु सक्छ। र यो चाहिँ अलग अलग हुन्छ, यो रडहरू होइन, यो नट्सहरू अलग अलग हुन्छ। पहिला चाहिँ यो तपाईँले नट्स यतापट्टिबाट र यतापट्टिबाट जोड्नु पऱ्यो होइन। जोडेर यसलाई ठक्कै यहाँनिर स्ट्यान्ड गरेर राख्यो। त्यहाँबाट यहाँनिर यसको यहाँनिर एउटा सानो रडभित्र उयो हुँदो रहेछ, जो चाहिँ फ्यानसँग टच, मतलब फ्यानसँग जोडिने, जति तपाईँलाई लामो चाहियो त्यही हिसाबले तपाईँले लामो छोटो गर्न सक्नुहुन्छ होइन। यस्तो रहेछ। किनभने यो अब आफूले गर्नु सक्ने कामलाई होइन किन मिस्त्री लाउनु भन्ने कुरो चाहिँ मेरो यो एउटा सानो जानकारीमूलक भिडियो होइन। र यसरी राखेर चाहिँ अब यो दुईवटा नट्सलाई चाहिँ यहाँ पसाएर तपाईँले टाइट प्रकारले नट्स लगाउन सक्नुहुन्छ। कता गयो यो नट्स लगाउनुभन्दा अगाडि चाहिँ पहिला यसलाई लगाउनु पर्ने यहाँनिर। यो सानो एउटा हुन्छ, यसलाई टक्क यहाँ राखेँ होइन। त्यहाँदेखि चाहिँ यो लाउनु पऱ्यो होइन। यो चाहिँ यसको होलसँग टक्कै म्याच गरेर र टक्कै यहाँ लगाएर चाहिँ नट्स लगाउनु पर्ने रहेछ। नट्स म लगाएर देखाउँछु तपाईँहरूलाई। अब यो नट लगाइसकेपछि चाहिँ होइन तपाईँको फ्यान फिक्स भयो र यसलाई यहाँनिर टाइट गरिदिनुहोस्। यस प्रकारले यो ट्याप्पै टाइट हुँदो रहेछ होइन। यो ट्याक्कै अब यो जुन चाहिँ नट छ यसलाई चाहिँ एकदमै टाइट गर्नुपर्ने रहेछ, नभए तपाईँको यो हिलिने भाइब्रेट गर्ने चान्सेस हुन्छ। अब कुरा आयो यहाँ यसको हो। अब यो अलरेडी यहाँ छँदैछ, यहाँ यो लगाउनु पर्ने हुन्छ होइन। यस्तो प्रकारले लगाउनु पर्ने भयो। यहाँनिर यसको काँटी छ, यहाँ एउटा सानो काँटी छ, यसलाई काँटीभित्र चाहिँ टक्कै पसायो भने चाहिँ यो नहल्लिने। यहाँनिर सानो काँटी जस्तो छ होइन, काँटीमा त यस्तो तेर्सो परेको छ, टक्कै त्यसको त्यो पसाउने सानो सानो ग्याप पनि रहेछ। यसलाई त ठ्याक्कै यहाँ यस्तो गरेर त्यहाँबाट यसको क्याप चाहिँ टक्कै यहाँ लगाएर चाहिँ यसलाई टाइट गर्नुपर्ने हुन्छ। सरी, किनभने अब मैले यो भिडियो किन गर्दैछु भन्दा चाहिँ अब कहिलेकाहीँ तपाईँले पनि फ्यान किन्ला नि त होइन, फ्यान किन्ला, फ्यान किनेर अब तपाईँले मिस्त्री खोज्नु पऱ्यो, कसलाई जोडी माग्नु के त्यो हेनतेन गरिरहनु नपर्ने। अब यो फ्यान मैले लगाइदिएँ होइन, यी ठिकै छ। अब यो घुम्न थाल्यो, घुम्छ। र यसको जुन चाहिँ कभर छ यसलाई चाहिँ यहाँ लगाएर चाहिँ यसलाई उल्टा घुमाउनु पर्ने रहेछ, सिधा होइन, यसरी उल्टा घुमाएर चाहिँ यसलाई टाइट गर्नुपर्ने रहेछ। जति सक्दो हुन्छ तपाईँले टाइटै गर्नुहोस्। अब यो मैले ओरपाटकै फ्यान चाहिँ किन ल्याएँ भन्दा चाहिँ यो चाहिँ अलिकति ठिक्कै, ज्यादा सस्तो पनि होइन, ज्यादा महँगो पनि होइन, ज्यादा भिआइपी पनि होइन, ज्यादा लो क्वालिटी पनि होइन, यो ठिकैको छ एज पर रिक्वायरमेन्ट होइन। र चाहिँ यही ल्याएको। अब तपाईँहरूलाई म जस्ट जोइन गरेर देखाउँछु है त होइन, फ्यान चल्छ कि चल्दैन। म जस्ट जोइन गरेर कनेक्ट गरेर देखाउँछु है तपाईँहरूलाई। जस्ट भयो कि भएन मलाई पनि थाहा छैन अब हो, जस्ट ट्राई गर्नु पऱ्यो नि त, इलेक्ट्रोनिक चिजहरू सम्हालेर गर्नुपर्छ। लु फ्यान चाहिँ ओके भयो, लु फ्यान चाहिँ ओके भयो होइन। अब यसको सिर्फ माथिबाटको कभर लाउनु पर्छ, अरू केही पर्दैन। माथिबाट कभर लगाएर चाहिँ तपाईँहरूलाई देखाउँछु है त है। र यो अघि मैले देखाएको थिएँ नि तपाईँहरूलाई, यो जति तपाईँले घुमाउनु सक्नुहुन्छ यसले चाहिँ हल्का हल्का बिस्तारै बिस्तारै यसलाई घटाउने र बढाउने काम गर्दो रहेछ। यता परेन हामीलाई, यतिमा ठिकै छ, जस्तो छ त्यही छ, नर्मल ठिकै छ।
माया गर्ने।
यसलाई जति छ त्यतिकै ठिकै छ।
जाडो भयो मलाई त।
यसलाई चाहिँ टाइटै यत्तिकै हल्का टाइट गरेकै राम्रो। यो एउटा मिस्टेक भएछ कि यसलाई निकाल्नु पर्ने भएछ साथी। यो चाहिँ टाइट गरेकोले गर्दा निकै टाइट हुँदो रहेछ, यसलाई घुमाउनु हुँदैन, सिधै पक्कै तान्नुपर्छ ब्यालेन्स गरेर। किन भन्दा त अघि यो हामीले हाल्नै बिर्सेछ।
अङ्गुर त खाँदैन होला होइन? यहाँ छ है एप्पल।
यहाँ अलरेडी लागेको हुन्छ, यसलाई खोल्नु पऱ्यो। यसलाई खोलेर यसलाई चाहिँ यसरी ट्याप्पै राखेर यसरी एडजस्ट गर्नुहोस् यसलाई। त्यहाँबाट यो फेरि यहाँ कसिदिनुहोस्। अब यसलाई पनि पुरा टाइट कसेर यसलाई नहल्लिने बनाउँछ। यहाँनिर सानो सानो दुलो छ, यो दुलोभित्र चाहिँ यसको यहाँ काटे जस्तो निक्लेको छ, यसलाई चाहिँ टक्कै यहाँ लगाएर एडजस्ट गर्नुपर्छ होइन। यसलाई जति सक्दो टाइटै गर्नुहोस्। यसलाई टाइट गरेर चाहिँ तपाईँको यो फ्यानको यहाँ यस्तो ग्याप छैन, यो ग्यापमा चाहिँ यहाँनिर काँटी छ, काँटी जस्तो यो काँटीमा चाहिँ सबै यसलाई चाहिँ अड्काउनु पर्यो। टक्कै पस्यो होइन। यो तपाईँको एन्टी क्लकमा घुमाउनु पर्यो। ए र लास्टमा कुरा आयो यसको। अब हो यसको चाहिँ अब यस्तो गरेर चाहिँ यसलाई चाहिँ यस्तो गरेर यसको बेल्ट छ, बेल्ट, यो बेल्टलाई यहाँनिर जस्तो जस्तो एडजस्टमेन्ट हुन्छ त्यस्तो त्यस्तो एडजस्टमेन्ट गरेर चाहिँ यसलाई राख्नुपर्ने हुन्छ होइन।